म त मकै लभर।
चलाउन नि सकेन मुरली।
चुर्ना पारे जस्तो छ यसलाई दिदी। नमस्कार साथीहरू, आज खासै मेरो कन्टेन्ट केही थिएन, तैपनि हजुरहरूमाथि एउटा भिडियो लिएर आएको छु मैले। अब बिहानैबाट भिडियो बनाउने ठाउँमा बनाउनु पर्ने ठाउँमा भ्याइनँ मैले आज, कारणवशले गर्दाखेरि एउटा सानो भिडियो लिएको छु, हेरिदिनु होला। आज चाहिँ म दिउँसो दिदीकोमा गएको थिएँ तरकारी लिनको लागि। अनिखेरि तरकारी लिन जाँदाखेरि अलिअलि केही रमाइला गफहरू गरेको थियौँ त्यो र मैले के के ल्याएँ हजुरहरूलाई देखाउँछु, हेरिदिनु होला, रमाइलो गरिदिनु होला है। 24 घन्टा मोबाइल छुनिरहन्छ। टिकटक लभर अझै दिएँ म कि टक लाएर।
म त मकै लभर।
मकै लभर हो दिदी?
माइतबाट पठाएको मकै।
माइतबाट पठा मकै तिर छानेर पठा भने त तै पनि तिर सकिएर
हेर, हेर, मैले
यहाँ किरै किरा खा छानेर पठा मकैमा किरै किरा भेटियो। लक्ष्मी भाइ देखा हो मकै उसिन देखा।
मकै हेर्ने कार्यक्रम छ, मकै पाकिरहन्छ फेरि।
अर्को चाहिँ सुतेछ त्यहाँ, तिग्रे सुतेछ त्यहाँ।
म सुतेर उठेर भर्खर आउँदैछु भन्।
म सुतेकै छैन साथी आज।
होइन, म बिहान उठेपछि सुतेको छैन भन्दा नि सित्तै हो नि।
पुरुष हो यो, म बिहान उठै सुत्दिनँ फेरि म।
मैले अहिले सुतेको
उठ्दै उठ्दैन, उठेपछि सुत्दैन।
के दुखिरह अझै? एक्सिडेन्ट। चलाउन नि सकेन मोरले भन्दा गीत गाएर आज।
चलाउन नि सकेन मुरली, कस्तो
अहिले स्वरले भन्न।
सिङ्गर।
कसैले खाने होइन अब
गीत गाउन गयो भने सुधे के अरे सुन्दैमा रिस उठेर गाला पड्काइदिएर भन्छ फेरि जजले।
मेरो त नराम्रो भन्।
म त गाउँदै गाउँदैन त, गीत गाउँदै हिँड्न सिङ्गर। आज गीत लगाइरहेछ, बजाइरह, उफ्रिरह, चुर्ना पारे जस्तो छ यसलाई दिदी। के भन्छ र दिदी चुर्ना पार्नु?
चुर्ना।
निकालिदिएँ अहिले, निकालिदिएँ चुर्ना।
बोल्न चाहिँ फेरि बोलिहाल्ने फेरि ऊ।
मजाले त है।
आहा नि त सासु त्यता बस्ने, बुहारी यता बस्ने।
खाएर बिजोग।
Cup cup cup. Mobile नतिर सार्नु है भनेर उहाँ ऊ कप कप खाइरहनु। सर्लकी उता फर्केर ऊ यता हेरेर, दिदी यता हेरिरहनु भाइ। तिन चार थरी त मात्र तरकारी चाहिँ खानेकुरै।
त्यसले गर्दा नि।
अहिलेसम्म एउटा के पनि हराएछ भन्ने कुरा आयो। कति धेरै माया हो।
हर त माया फेरि यस्तो छ।
हरो माया, हरो।
हरो माया अरे।
हर्रो हो कि टर्रो माया हो?
यहाँ हामी चाहिँ दर्शक।
भाउजूले कति बेला खाला?
छिटो खाऊ न कम गर। अब त मैले तिमीलाई गाली हाल्न थालेँ।
ऊ हर्रो।
बत्ती बालेर लाइट छ।
हर्रो, हर्रो, हर्रो माया। ऊ सरलाई के पनि खाएन, सबै जम्मै गयो।
पानी घोटियो।
सबै लिएर गयो।
घोटो पऱ्यो नि।
ऊ।
अब उता लगेर
आज म दिदीकोमा गएको थिएँ, दिदीकोबाट मैले साग लिएर आएँ, त्यसपछि मैले सिमी लिएर आएँ, होइन, त्यसपछि ल्याएर मैले आलु लिएर आएँ। दिदीकोमा चिया सिया खाइयो। बाहिर तपाईँहरूलाई म देखाउँछु। साथीहरू, हजुरहरूलाई पानी परेको मौसम कतिको राम्रो लाग्छ? मलाई चाहिँ एकदम राम्रो लाग्छ। पानी परिरहेको छ, दर्किरहेको छ, होइन। मैले चाहिँ बाइक बाहिर राखेको छु, बाइक भित्र राख्न पर्ने ठाउँमा बाइक राख्न बिर्सेर बाहिर राखेको छु। हेर्न सक्नुहुन्छ, पानी परेपछि काठमाडौँको मौसम सफा सुन्दर रहनेछ। हामी चाहिँ सानोमा के गर्थ्यौँ भन्दाखेरि पानी परेपछि नाङ्गे, नाङ्गे भन्ने मतलब टी सर्ट र प्यान्ट खोलेर चाहिँ बाहिर नाच्न जान्थ्यौँ। हामी चाहिँ सानोमा पानी परेपछि बाह्र गोठाला जान्थ्यौँ। त्यो बेला चाहिँ पुरै टी सर्ट निकाल्दै पानीमा भिज्दै रमाउँदै आउने गर्थ्यौँ। अहिले पानी परेको छ, अहिले त्यस्तो गर्दैनौँ, होइन। अहिले त्यस्तो गर्न थाल्यो भने ज्वरो आउँछ। त्यो बेला चाहिँ पुरै रमाइलो गर्नको लागि चाहिँ त्यो काम गर्ने गर्थ्यौँ। अहिले चाहिँ एकदम ठुलो पानी परिरहेको छ काठमाडौँमा। तपाईँहरूतिर के भइरहेको छ, होइन? चक्क लाएर हजुरहरूले चाहिँ यसो कमेन्टतिर लेख्दै गर्नुहोला।
धन्यवाद। आज पानी परेको भएर तरकारी भात तरकारी दाल अलरेडी पाकिसकेको छ। यो तरकारी पाकिसकेको छ। यहाँ चाहिँ साग पाकेको छ भने भात पाकिसकेको छ। त्यता मेरो बुढीले पकाइसकेकी छिन्, उनी हेर्न लजाउँछिन्। धन्यवाद। अब आजलाई चाहिँ थोरै भिडियो भयो, यही हेरेर रमाइलो गर्दै होला। Thank you.